प्रस्थानको पुस्तक अध्याय 26। पालका छानाहरू। पद 1। अनि तिमीले 10वटा पर्दा भएको निवास स्थान बनाउनु। ती पर्दाहरू बाटेको मिहिन मलमल, निलो, बैजनी र रातो रङका होऊन्। साथै तिमीले तिनलाई करूबहरूसहित शिल्पकारको काम अनुसार बनाउनु। 2। हरेक पर्दाको लम्बाइ 28 हात र हरेक पर्दाको चौडाइ 4 हात होस् अनि सबै पर्दाहरू एकै नापका होऊन्। 3। 5वटा पर्दा एक अर्कासँग जोडिउन् र अरू 5वटा पर्दा एक अर्कासँग जोडिउन्। 4। अनि तिमीले पहिलो पर्दाको किनारमा जोडिने ठाउँको अन्तमा निलो रङका मुन्द्रीहरू बनाउनु अनि अर्को पर्दाको पल्लो किनारमा त्यस दोस्रो जोडिने ठाउँमा त्यस्तै बनाउनु। 5। पहिलो पर्दामा तिमीले 50वटा मुन्द्रीहरू बनाउनु अनि जो पर्दा त्यस दोस्रो जोडिने ठाउँमा छ त्यस पर्दाको किनारमा तिमीले 50वटा मुन्द्रीहरू बनाउनु। ती मुन्द्रीहरू एक अर्काका आम्ने सामने होऊन्। 6। अनि तिमीले 50वटा सुनका खिपहरू बनाउनु अनि ती खिपहरू लगाएर ती पर्दाहरू एकअर्कासित जोड्नु र त्यो एउटा निवास स्थान होस्। 7। अनि निवास स्थानमाथि पाल हुनका निमित्त तिमीले बाख्राको ऊनका पर्दाहरू बनाउनु। तिमीले 11वटा पर्दाहरू बनाउनु। 8। हरेक पर्दाको लम्बाइ 30 हात र हरेक पर्दाको चौडाइ 4 हातको होस्। 11वटा पर्दा एकै नापका होऊन्। 9। अनि तिमीले 50वटा पर्दा अलग्गै र 6वटा पर्दा अलग्गै जोड्नु अनि छैटौं पर्दा चाहिँ निवास स्थानको अघिल्लोतिर दोब्बर पार्नु। 10। अनि त्यस पहिलो पर्दाको किनारमा जो पल्लो छेउमा छ तिमीले जोडिने ठाउँमा 50वटा मुन्द्रीहरू बनाउनु अनि अर्को पर्दाको किनारमा दोस्रो जोडिने ठाउँमा 50वटा मुन्द्रीहरू बनाउनु। 11। अनि तिमीले 50वटा पित्तलका खिपहरू बनाउनु अनि ती खिपहरू ती मुन्द्रीहरू भित्र लगाएर त्यो पाल एकसाथ जोड्नु र त्यो एउटै होस्। 12। अनि पालका पर्दाहरूको उब्रेको भाग अर्थात् आधा पर्दा जो उब्रिन्छ त्यही चाहिँ निवास स्थानको पछिल्लोतिर झुन्डिरहोस्। 13। अनि पालका पर्दाहरूको लम्बाइपट्टि उब्रेको एकातिर 1 हात र अर्कोतिर 1 हात, निवास स्थानको एकपट्टि र अर्कोपट्टि त्यसलाई ढाकिराख्न झुन्डिरहोस्। 14। अनि तिमीले पाल ढाक्नका निमित्त रातो रङले रङ्ग्याएका भेडाका छालाहरूको एउटा ओढा बनाउनु अनि त्यसमाथि तिमीले सिलका छालाहरूको एउटा ओढा बनाउनु। निवास स्थानका फ्ल्याग, चुल, चुलघर, साटा, पर्दा र खम्बाहरू। पद 15। अनि निवास स्थानका निमित्त तिमीले बबुलको काठका खडा रहने फ्ल्यागहरू बनाउनु। 16। हरेक फ्ल्यागको लम्बाइ 10 हात र हरेक फ्ल्यागको चौडाइ 1.5 हातको होस्। 17। हरेक फ्ल्याग एक अर्काको सामु राखिएका दुईटा चुलहरू होऊन्। यसरी नै तिमीले निवास स्थानका सबै फ्ल्यागहरू बनाउनु। 18। अनि तिमीले निवास स्थानका निमित्त फ्ल्यागहरू बनाउनु। दक्षिणपट्टि दक्षिणी भागका निमित्त 20वटा फ्ल्याग होऊन्। 19। अनि तिमीले 20वटा फ्ल्याग मुनि 40 चाँदीका चुलघरहरू बनाउनु। एउटा फ्ल्याग मुनि त्यसका दुईटा चुलघरहरू, अर्को फ्ल्याग मुनि त्यसका दुईटा चुलहरूका निमित्त दुईटा चुलघरहरू बनाउनु। 20। अनि निवास स्थानको अर्कोपट्टि अर्थात् उत्तरी भागका निमित्त 20वटा फ्ल्यागहरू होऊन्। 21। र तिनका 40वटा चाँदीका चुलघरहरू होऊन्। एउटा फ्ल्याग मुनि दुईटा चुलघरहरू र अर्को फ्ल्याग मुनि दुईटा चुलघरहरू होऊन्। 22। अनि निवास स्थानको पछाडिपट्टि पश्चिमी भागका निमित्त तिमीले 6वटा फ्ल्यागहरू बनाउनु। 23। अनि निवास स्थानका दुईपट्टिका कुनाहरूका निमित्त तिमीले दुईटा फ्ल्यागहरू बनाउनु। 24। अनि तल फेदमा ती एकसाथ खप्ट्याएका होऊन् र माथि तिनको टुप्पामा चाहिँ ती एउटै मुन्द्राभित्र एकसाथ खप्टिउन्। ती दुवैका निमित्त यस्तै होस्। ती फ्ल्यागहरू यी दुवै कुनाहरूका निमित्त होऊन्। 25। अनि 8वटा फ्ल्यागहरू होऊन् र तिनका चाँदीका चुलघरहरू 16वटा चुलघरहरू होऊन्। एउटा फ्ल्याग मुनि दुईटा चुलघरहरू र अर्को फ्ल्याग मुनि दुईटा चुलघरहरू होऊन्। 26। अनि तिमीले बबुलका काठका साटाहरू बनाउनु। निवास स्थानको एकापट्टिका फ्ल्यागहरूका निमित्त 5वटा साटाहरू। 27। र निवास स्थानको अर्कोपट्टिका फ्ल्यागहरूका निमित्त 5वटा साटाहरू, साथै पछाडिपट्टि पश्चिमी भागका फ्ल्यागहरूका निमित्त 5वटा साटाहरू होऊन्।
28। अनि फ्ल्यागहरूको माझमा भएको त्यो बीचको साटा चाहिँ एक छेउदेखि अर्को छेउसम्म पुगोस्। 29। अनि तिमीले फ्ल्यागहरू सुनले मोहर्नु र साटाहरूका बस्ने घरहरूको रूपमा तिनीहरूका मुद्राहरू सुनको बनाउनु अनि तिमीले ती साटाहरू सुनले मोहर्नु। 30। अनि तिमीलाई त्यस पहाडमा देखाएको त्यसको रीतिअनुसार तिमीले त्यो निवास स्थान खडा गर्नु। पवित्र स्थान र महापवित्र स्थान छुट्याउने बीचको पर्दा र पालको ढोकाको पर्दा। पद 31। अनि तिमीले निलो, बैजनी, रातो र बाटेको मिहिन मलमलको एउटा बीचको पर्दा बनाउनु। शिल्पकारको कामअनुसार करूबहरू लगाएर त्यो बनाइयोस्। 32। अनि तिमीले त्यसलाई बबुलको काठका चारवटा सुनले मोहरेका खम्बाहरूमा टाँग्नु। तिनीहरूका अङ्कुशेहरू सुनका होउन्। ती खम्बाहरू चारवटा चाँदीका चुलघरहरूमाथि खडा होउन्। 33। अनि तिमीले यो बीचको पर्दा खिपहरू मुनि टाँग्नु अनि त्यहाँ यस बीचको पर्दाको भित्रपट्टि साक्षीको सन्दुक ल्याउनु अनि यही बीचको पर्दाले तिमीहरूका निमित्त पवित्र स्थान र महापवित्र स्थानलाई छुट्याओस्। 34। अनि महापवित्र स्थानभित्र तिमीले साक्षीको सन्दुकमाथि त्यो कृपा आसन राख्नु। 35। अनि तिमीले त्यो टेबल बीचको पर्दाको बाहिरपट्टि राख्नु अनि निवास स्थानको एकापट्टि दक्षिणतिर त्यस टेबलको सामने त्यो सामदान राख्नु अनि त्यो टेबल तिमीले उत्तरपट्टि राख्नु। 36। अनि तिमीले त्यस पालको ढोकाको निम्ति निलो, बैजनी, रातो र बाटेको मिहिन मलमलको बेल बुट्टा हानिएको एउटा पर्दा बनाउनु। 37। अनि तिमीले त्यस पर्दाको निमित्त बबुलको काठका 5वटा खम्बाहरू बनाउनु र तिनलाई सुनले मोहर्नु अनि तिनीहरूका अङ्कुशेहरू सुनका होउन्। अनि तिमीले तिनका निमित्त 5वटा पित्तलका चुलघरहरू ढाल्नु।